कसले चाहिँ खानुभएको छ यो मुन्गाको तरकारी, फुलको तरकारी भन्नुहोला है। मैले चाहिँ पहिलो पटक ट्राई गर्न लागेको। सबै मेरो युट्युब फ्यामिलीलाई मेरो तर्फबाट चाहिँ फुल।
कस्तो मिठो बास्ना।
कस्तो राम्रो फुलेको छ क्या साथीहरू, लोभै लाग्ने गरी फुलेको छ। साँच्ची भनेको मलाई त लोभै लागेर मैले त।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिइदिनु होला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ म मेरो आफ्नै घरको आँगनबाट चाहिँ भिडियो सुरुवात गर्दैछु है साथीहरू। अब मेरो दिनचर्या चाहिँ के कसो हुन्छ तपाईहरु सामु लिएर आउनेछु। तपाईहरुको माया पाउनलाई झिझो झर्को नमानिकन हेरेर साथ सपोर्ट दिइदिनु होला। अनि मेरो भिडियो मन पर्यो भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरेर माया दिइदिनु होला। अनि नयाँ साथीहरू पनि जोडिनु होला। मेरो भिडियोमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला, कमेन्ट छोड्नु होला। म पनि तपाईहरुको च्यानल चाहिँ भिजिट गर्नेछु र तपाईहरुको च्यानल चाहिँ सब्स्क्राइब गरेर भरपुर म सहयोग गर्नेछु। अनि आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै म चाहिँ मेरो भिडियो सुरुवात गर्न गइरहेको छु साथीहरू। अब हेर्नुहोस् न, मजाले तराईतिर चाहिँ घाम लागेर अब गर्मी सुरु हुन लागिसक्यो। आज माघको अन्तिम अन्तिम नै भइसक्यो। अब चिसो चाहिँ बिहानी पख चाहिँ मजाले डम्मै हुस्से लागेको थियो भने अहिले चाहिँ मजाले घाम लागेको छ। यसरी देख्न सक्नुहुन्छ घाम, मेरो निधार पनि टिलिक्कै टल्केको छ। यस्तै छ साथीहरू। अब आजको मेरो बिहानीदेखिको थोरै थोरै भिडियोहरू चाहिँ मैले बनाइरहेको छु। के कसो हुन्छ हेरिदिनु होला। ल हेर्नुहोस् त घाम, यस्तो मजाले घाम लागेको छ कि अहिले चाहिँ यो घाम देखेर मजा लाग्छ अनि आनन्द पनि आउँछ। अब अलि पछिदेखि चाहिँ यो घामसँग चाहिँ भाग्नुपर्ने दिन आउँदैछ साथीहरू। अब हाम्रो तराईको जनजीवन चाहिँ अलिक यो गर्मीले चाहिँ अलिक अस्तव्यस्त नै बनाउँछ होला।
मैले चाहिँ हिजो साँझ नै साग टिपेर बाहिर राखिदिएको थिएँ शीतमा, जस्ता तस्तै छ। हेर्नुहोस् न कस्तो राम्रो छ, तितो पनि छैन यो साग चाहिँ, तर छिप्पेर अब चाहिँ थुप्रै महिना भयो, त्यही भएर छिप्पिसक्यो। अनि राति चाहिँ सुत्नुभन्दा अगाडि म जहिले पनि पितृहरूको नाममा यसरी पानी राख्ने गर्छु किचनमा। पितृहरू आउँदाखेरि चाहिँ तिर्खाउनुहुन्छ अरे, अनि हामीले पानी राखिदियो भने चाहिँ पानी पिएर जानुहुन्छ अरे भनेर एउटा सुन्नमा आएको, कहाँसम्म सत्य त्यो चाहिँ थाहा छैन। को कसले यसरी पानी राख्नुहुन्छ किचनमा? म चाहिँ प्रायः जसो जहिले पनि राख्छु। पानी राखेर फुलहरूमा चढाइदिन्छु, कहिले दुबोमा। मेरो दिनहरू चाहिँ यसरी नै सुरुवात हुन्छ साथीहरू। यो पनि एउटा मेरो दिनचर्याको एक भाग नै हो। अब दिनको सुरुवाती चाहिँ बिहानीबाट यस्तै यस्तै कामबाट सुरु हुन्छ है साथी।
अब म चाहिँ साथीहरू मुन्गाको फुल टिप्न हिँडेँ। यहाँ हाम्रो जग्गामा चाहिँ मुन्गाको फुल फुलिरहेको छ। आज यसको परिकार पनि ट्राई गर्नु पर्यो म, हेरौँ। तिमीहरू नआइज, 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 नआइज। यहाँ चाहिँ फुलेको छ है मुन्गा। अब म पनि ट्राई गर्छु कस्तो हुन्छ, हेरौँ। मजाले फुलेको छ। अब मेरो पालो ट्राई गर्नु पर्यो। फाइनली मैले चाहिँ यति लिएँ मुन्गाको फूलबाट फुल।
कसले चाहिँ खानुभएको छ यो मुन्गाको तरकारी, फुलको तरकारी भन्नुहोला है। मैले चाहिँ पहिलो पटक ट्राई गर्न लागेको, कस्तो हुँदो रहेछ म यसको रिभ्यू चाहिँ दिनेछु। अब मैले चाहिँ च्याटजिपीटीलाई सोधेर पकाउनेवाला छु। यस्तो मजाले फुलेको छ कि मेरो सानीलाई फुलै फुलको ठुङ्गाले सत्कार गर्न चाहन्छु म। आइया रे के सानी, अब केलाउनु पर्छ। यसको चाहिँ मसिनो मसिनो फुल छुट्याएर केलाउनु पर्छ भनेको छ है। भनेपछि यसरी होला, यो चाहिँ नखानु पर्ने होला, त्यस्तो चाहिँ होला। ल आइया बेबी आऊ यहाँ, यहाँ, बे, चल। बसी गर ल सानो, म केलाउँछु। सबै मेरो युट्युब फ्यामिलीलाई मेरो तर्फबाट चाहिँ फुल।
कस्तो मिठो बास्ना टिपेको।
यो फुलको बारेमा चाहिँ मलाई थाहा थिएन कसरी खाने भनेर। अनि मैले पनि च्याटजिपीटीलाई सोधेँ। च्याटजिपीटीले पनि सबै तरिका पकाउने, अचार बनाउने अनि यसको फाइदाहरू सबै बताइदियो। अनि मलाई पनि रहर लाग्यो, अब आफ्नै बारीमा भएको चिज चाहिँ किन नखाने भनेर चाहिँ मैले पनि बिहानी बिहानी टिपेँ अनि ल्याएर केलाएँ। यस्तो राम्रो फुलेको छ क्या साथीहरू, लोभै लाग्ने गरी फुलेको छ। साँच्ची भनेको मलाई त लोभै लागेर मैले त टिपेर ल्याएँ। त्यहाँ एकजना बहिनीले पनि टिपेर लगेको थियो, अनि मैले पनि टिपेर ल्याएँ च्याटजिपीटीलाई सोधेर। अनि केलाउँदाखेरि चाहिँ सानो सानो फुलहरू मात्रै टिप्नुपर्ने रहेछ। अनि मैले चाहिँ यो केलाउँदैछु कफी पिउँदै। मेरो बच्चा फेरि काखमा एकछिन मबाट टाढा बस्न सक्दैन। यसरी नै मेरो दिनचर्याहरू चाहिँ बितिरहेको छ साथीहरू। अब बच्चा भन्दा पनि प्यारो छ। अब मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउने एउटा मेरो सहारा, मेरो एउटा साथी चाहिँ मेरो यो सानी माया हो।
अब भयो, तिमीले म यहाँ बस्ने ल।
मैले चाहिँ फुल पनि केलाएर भ्याएँ। हेर्नुहोस् न कस्तो राम्रो देखेको है। मैले चाहिँ पहिलोचोटि ट्राई गर्दैछु। बास्ना पनि मिठो आइरहेको छ। तपाईँहरूले पनि कतै नजिकै छ भने, छेउछाउमा छ भने चाहिँ एकपटक ट्राई गर्नुहोला।
यसलाई अब एकछिन बफाउनु पर्ने हुन्छ। मैले चाहिँ मुन्गाको फुल पनि बोइल गरेर रेडी गरेँ। अब यो सिलाम पनि भुटिसकेँ। अब यसलाई चाहिँ पिस्छु म, पिसेर अचार बनाउँछु। अचार चाहिँ मजाको बन्यो साथीहरू, मिठो हुने रहेछ। सोचेको पनि थिइनँ मैले यस्तो मिठो हुन्छ भनेर। यम्मी यम्मी भयो। खाना खाँदा झन् मजा आउँछ। चट्ट लाएर अचार चाहिँ मिठो भयो। मैले चाहिँ अचार पनि रेडी गरेँ।
तपाईहरुको छेउछाउमा मुन्गा छ भने, फुलेको छ भने टिपेर तपाईहरुले पनि एकचोटि अचार बनाएर खानुहोला। यो अचार चाहिँ मैले सोचेको थिइनँ यति मिठो हुन्छ भनेर। टेस्टमा चाहिँ एकदमै पर्फेक्टवाला निस्कियो मेरो। मैले चाहिँ मिठो अचार बनाएँ, फर्स्ट टाइमै मिठो भयो। म चाहिँ फिदा बनेँ हाम्रो मुन्गासँग। I love you मुन्गाको फुल भन्न चाहेँ। ल है साथीहरू, तपाईँहरू पनि ट्राई गर्नुहोस्। हाम्रो तराईमा चाहिँ फाइदा हुन्छ क्या यो। अब गर्मी लागेपछि यसको फुल खान पाइयो, अब यसको फल पनि खान पाइन्छ। यो दिनचर्या चाहिँ यस्तै छ है साथीहरू। यहाँ चाहिँ मेरो छोरीले मलाई कुर्दा कुर्दा थाकेर सुती। अब म चाहिँ लुगा धुने सुकाउने गर्नुपर्ने हुन्छ। मेरो चाहिँ गुन्द्रुक यति धेरै भएको छ। अचेल चाहिँ पानी नपरेर साथीहरू बोट बिरुवा सबै फुस्रो भएको छ। पानी परेको भए चाहिँ पुरै धुलोहरू पखालिन्थ्यो। पानी नपरेपछि चाहिँ धुलै धुलो भएको छ। अनि मैले चाहिँ आँपको पात टिपेर धुनलाई भिजाइदिएको थिएँ। अनि भिजेछ, मजाले भिजेछ। अब 10-15 मिनट जति चाहिँ भिजाइदिएको थिएँ आरीमा झप्प लाएर। अनि भिजेछ। म चाहिँ खानासाना खाएर मेरो दैनिकीहरूलाई चाहिँ अगाडि बढाइरहेको छु। आँपको पात चाहिँ चाहिएको हुनाले यसलाई चाहिँ मजाले धोएर घाममा सुकाएर चाहिँ नेपाल पठाउनु पर्ने छ। पहिला पहिला हाम्रो बाजे बजैले भन्थे नेपाल जाने भनेर, काठमाडौँलाई चाहिँ नेपाल भनिन्थ्यो। मैले पनि यो पात चाहिँ काठमाडौँ पठाउने भएको हुनाले चाहिँ यहाँ धोएर मजाले सुकाएर पठाउने सोचमा छु।
अब चाहिँ मैले काम सकेँ, एकछिन आराम गर्नुपर्ने हुन्छ। यसो यहाँ बसेर चाहिँ चारैतिर हेर्दै।
आजको रातिको खानामा चाहिँ खिर बनाएँ मैले, अनि आलुदम बनाएँ साथीहरू। अचार चाहिँ बिहानीको हो, मुन्गाको फुलको अचार बनाएको थिएँ, अलि धेर भएछ, अहिले पनि त्यही खाँदैछौँ। मैले रिभ्यू दिन्छु भनेको थिएँ, मुन्गाको फुलको अचार चाहिँ बेस्ट लाग्यो मलाई। तपाईँहरूले पनि तपाईँहरूको नजिक छेउछाउ छ भने एकपटक बनाएर खानुहोला। कतिजनाले त खाइ पनि सक्नुभएको होला र कतिजनाले खानुभएको छैन होला। मलाई चाहिँ मन पर्यो साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो मन पर्यो भने मेरो च्यानल सब्सक्राइब गरेर मलाई माया दिइदिनुहोला भन्न चाहन्छु। आजलाई यति नै, फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.